Hello and welcome guys, आज हामी चाहिँ ड्रोन उडाउन जान लाग्यो है। फुल अन एक्साइटेड।
एकदम बहुत।
आज वेदर त ओ my गड
माल पप्ली
हुन्छ।
बिचको छ आजको।
आज 40 डिग्री छ होइन।
अँ।
साजन भाइ पुरै रेडी भएर ड्रोन उडाउनलाई होइन।
एकदम।
यो चाहिँ हाम्रो तेस्रो दिन हो आज ड्रोन उडाउने। दुई दिन चाहिँ अलिअलि अलिअलि सिक्यो हामीले, अनि आज चाहिँ एकचोटि ट्राई गरिदिउँ न त, आज मेरो बिदा खा। अनि त्यसपछि बिहान उठेर म कपाल काट्न गएँ, केटाहरू पुरै ब्रेकफास्ट बनाएर रेडी गऱ्यो, ब्रेकफास्ट खायो, भतिज काममा गयो। अनि साजन म जान लाखा। तर घामले त लभली पोलेको थियो यार।
ल ढाड यस्तो पोलिसक्यो।
फेरि हामी यस्तो गाह्रो छ कि यो यार बाटोमा ट्राफिक आएको आइ गरेर काट्नै पाउँदैन क्या।
कहाँबाट गयो भने हुन्छ होला है यार।
यो पछि रोकिन्छ कि।
क्रसिङबाट हुन्छ नि यो
ल हामी चाहिँ पार्क पुग्न लाग्यौँ है। लास्टै घाम यार, एकछिन 5 मिनट नि भएन हामी हिँडेको है साजन।
अँ अँ, लास्टै भइसक्यो, अति नै गर्मी।
ओहो यार, यसले फेरि कालो लाएर आयो।
झन् यस्तो।
मैले अस्ति होइन यहीँनिर गएँ कि आरू थियो कि यहाँनिर अगाडि अलि अगाडि, अनि एउटा टिपेको त तिनवटा झरिराख्यो, उयो सकेछ।
अँ। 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 यसको।
अँ क्या मिठो कि, ठ्याक्कै नेपालको टेस्ट यार।
अँ। ए यीहरूको।
गाइज यो घरमा चाहिँ होइन एकदम मिठो मिठो फ्रुट्सहरू पाइन्छ यार। अब यो आरू यहाँ एउटा थियो है, तिनवटा झरिराख्यो, अनि म त गोजीमा टिपेर हिँडेँ। अनि
यो नि त्यसको जस्तो आँप जस्तो।
पहिला सानो यहाँनिर पोमिग्रेनेटको पनि छ कि, अनारको प्लान्ट ऊ यहीँ साइडमा हो कि,
त्यो त उता होला। ए ए ए यो हो।
यहाँ अनारको फुल फुलिरहेको रहेछ। अनि यस्तो मिठो हुन्छ कि यो अनार है, यत्रै हुन्छ, कहाँ गयो, यत्रै हुन्छ, यत्रो यत्रो छ होइन, तर लास्ट मिठो छ कि।
ए अँ।
अनि म त यो गर्छु, अब यिनीहरूले खाँदैन नि त, अनि फुटेर बस्या हुन्छ म वाक आउँदाखेरि। योपालि त अलिक ठुल्ठुलो फलेछ, लास्ट दामी छ तर यो। यस्तो दामी फलेको क्या, यत्रो यत्रो हो तर क्या मिठो छ। ल अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। हामी उहाँनिर बिचबाट उडाउँछौँ, पहिला सुरुमा ट्राई गर्छौँ। हल्का हावा त आइरह, तर यो हावाले चाहिँ हामीलाई हाम्रो ड्रोनलाई खासै इफेक्ट गर्दैन।
ए भाइ
30 to 45, 30 to 40 हो कि 30 to 35 kilometer per आवरले चाहिँ त्यस्तो इफेक्ट गर्दैन भनेर त्यहाँ मैले हेरेको थिएँ। यो चाहिँ हाम्रो अब डेली जसो हामी वाकमा आउने पार्क हो, तर पनि अब तपाईँहरू आउनु भएको छैन नि त, त्यही भएर तपाईँ सबैलाई आज चाहिँ यो पार्कको टुर गराउँछौँ। अब हामीले
कहाँबाट गर्ने?
एकचोटि यहीँ माथिबाट गरौँ, अनि एकचोटि चाहिँ हामी उहाँ अर्को ग्राउन्ड पनि छ, ग्राउन्डबाट गरौँला है।
अँ। अँ हुन्छ त्यो।
तर अलि अगाडि जाउँ, त्यहाँनिर एउटा स्पट छ बस्ने जस्तो, सो थोरै शीतलमा बसौँ कि, यस्तो गर्मी छ फेरि।
ए छ। ल।
आज हामी पानी चाहिँ ल्याएन यार, यहाँ धाराहरू त छ कि, तर तल जानुपर्छ क्या।
ल्याएन हो। तर
अनि यस्तो नि त अब आज अब एक्साइटेडमा अलिकति सबै कुरा बिर्सिन्छ नि त।
हाइलाइट त हुनै पऱ्यो। भयो।
पार्क चाहिँ मान्छेहरू दौडिन अनि हिँड्नलाई आउँछन् क्या, तर चिसो चाहिँ चिसो आएको है।
क्या चिसो हावा चल्यो क्या अहिले। अँ है।
यो रुखहरूले कस्तो इफेक्ट चाहिँ इफेक्ट पर्छ क्या गाइस, त्यही भएर नै जङ्गल जोगाउनु पर्छ भन्नुको कारण नै त्यही हो क्या। हेर्न यहाँनिर हिँड्दा नि गर्मी भएको छैन क्या, त्यो शीतल भए, यो रुखको छायाले पनि हो, तर
भएन अँ अँ। चिसो हावा आइरहेको छ हेर्नु न। अँ। अँ। हावै नै हेर्नु चिसो आएको हो।
चिसो हावा आएको क्या।
त्यहाँ ऊ रहेछ, पिङ रहेछ, गएर खेल्ने हो क्या पिङ।
गाइस उता चाहिँ बच्चाहरू खेल्ने पिङहरू छ है।
बच्चै हो म नि गरेर
यो बच्चा त बच्चै हो, मलाई 17 लाग्यो अब।
दारीवाला बच्चा।
त दारीवाला बच्चा त छेस्काले घोच्या कि यहीँबाट उडाउने।
हुन्छ कहाँ यहाँबाट? अँ।
यहाँनिर रुख रहेछ, त यहाँनिर बस, सारा उडाउनु पर्छ।
अँ।
ल ल गाइज, हामी आइपुग्यौँ है। साजनले ड्रोन निकाल्दैछ,
अब हामी ड्रोन उडाउँछौँ।
त्यो पेपर खोल, त्यो चाहिँ मैले स्क्रिन स्क्र्याच हुन्छ कि भनेर हो,
अँ।
त्यो पनि निकाल्यो। ब्याट्री चाहिँ ब्याकअप लिएर हिँड्यौँ है फेरि हामीले।
ल अब अरू
गर, अब म जोड्छु।
ल।
अब मिलाएर
यो।
ल गाइस, अब मैले चाहिँ अन उ गर्दैछु। यो पहिला सबै थोक मिलाउँ। गाह्रो त गाह्रो छ यार है, यो एक्साइटमेन्टमा किनेको हो होइन, ठिक छ, मेमोरिज हुन्छ क्या।
अनि सही छ त।
आफूलाई मन लागेको कुरा एक दुईवटा त गरौँ भनेर क्या।
पऱ्यो पऱ्यो।
यो रेडी भयो होइन, ल हल्का नजिक आइज। यसरी खोलेर यहाँबाट यसरी तानेपछि हाम्रो ड्रोनको खोक्रो आयो।
आउँछ।
अब हामी विङ्स निकाल्छौँ है। पहिला सुरुमा यो विङ्स तान्नुपर्छ।
अब हाम्रो हुन लाग्यो रेडी चरा।
ल हामीसित यो तिनवटा ब्याट्री छ है। तिनवटा ब्याट्रीले चाहिँ लाइक नर्मल ब्याट्रीले चाहिँ 30-30 मिनट हो कि कति कति मिनट मात्रै कभर गर्थ्यो अरे। अनि एक्स्ट्रा कति कम्बो $100 थियो कि यो, यसको कम्बो एक्स्ट्रा हाल्यो भने चाहिँ 50 मिनट पर ब्याट्रीले धान्छ भनेर।
हाल्नु यसमा। सही हो ल।
अनि मैले एक्स्ट्रा लिएको कि, किनभने 15-30 मिनट भयो भने त कहिलेकाहीँ ड्रोन खसिदिन्छ कि के थाहा। अनि यो ब्याट्रीलाई चाहिँ ट्याक्क यहाँ हाल्यौँ हामीले।
सट्ट फिक्स गरेर
बत्ती बल्यो है गाइज, ऊ
Automatically switched to internal storage.
काट्दियो एकछिन। ल अब हाम्रो चाहिँ सुरु हुँदैछ। ऊ कनेक्ट पनि भइसक्यो।
भइसक्यो।
रेस्ट्रिक्टेड जोन भन्छ यार,
हो र यहाँ के छ अरे? हो नजिकै त जिल्ला।
जोन रेस्ट्रिक्टेड हुन्छ कि कहिलेकाहीँ।
हो र आज
अब उडाउन नमिल्ने रहेछ गाइज, त हामी अलि तल गएर उडाउँछौँ है।
उडाउँछौँ।
एकछिनसम्म कुरिदिनु होला,
धन्यवाद।
स्टार्टै हुँदैन कि रेस्ट्रिक्टेड जोनमा, यो हुँदैन क्या,
कट गर्छु।
अनेबल टु टेक अफ ल्याइदिन्छ कि।
यहाँ चाहिँ ऊ देखायो हाम्रो के भन्यो, यो हो यताको भ्यू जहाँ हामी वाक गर्न आउँछौँ। नाइस, शान्त छ, आनन्दको चिसो हावामा।
ल गाइज हामी चाहिँ अब जानु पऱ्यो अर्को ठाउँमा होइन।
यहाँ भएन, यहाँ हामीलाई भयो,
हामी यहाँ उडाउन लाग्यो, यहाँ रेस्ट्रिक्टेड जोन भनिदियो। अब हामी तल पार्क जान्छौँ।
हिँड्दैछौँ।
तल पार्कमा चाहिँ हामीले दुईचोटि उडाइसकेका छौँ। अब थाहा छैन, अब अहिले फेरि के हो रेस्ट्रिक्टेड जोन भनिदिने हो कि के हो थाहा छैन है।
जाम एकचोटि
मलाई राम्रो तालले चलाउनु नआएर होला, एउटा दाइ हुनुहुन्छ, अहिले दाइलाई कल गरेर सोध्छु मैले, दाइ के हो यो, कसरी उडाउने भनेर। किनभने अस्ति घरमा पनि मैले अन गरेको थिएँ, घरमा पनि उडाउन चाहिँ मिलेको थिएन कि, किनभने रेस्ट्रिक्ट हाम्रो घर चाहिँ एयरपोर्ट एसेन्डनको एयरपोर्टको नजिक नजिक पर्छ। अनि त्यो भएको भएर चाहिँ अब त्यो प्लेनलाई डिस्टर्बेन्स हुन्छ कि के भनेको भएर चाहिँ उडाउनु मिल्दैन भन्थ्यो। अब हेरौँ अहिले त्यहाँ पार्कमा। Up to that time see you.
Shiv हामी हिँडिरहेछौँ, डाउनतिर गइरहेछौँ पार्कतिर। यहाँबाट हामीलाई दिएन उडाउन।
लभली भ्यू आउँथ्यो है यहाँ त, ठ्याक्क जङ्गलको भ्यू।
अँ त्यो दामी भ्यू छ नि, सट्ट पारामा चिसो फेरि यहाँ फेरि घाम भयो नि, फेरि हावा चाहिँ आइरहेको रहेछ।